नमस्ते हजुरहरूलाई फेरि पनि स्वागत छ शर्मिला क्रोसेट युट्युब च्यानलमा। आशा छ हजुरहरू सबै सन्चै आरामी हुनुहुन्छ होला। आज म बनाउँदैछु rose flower pouch or bag charm. सुरुमा हामीले रोज फ्लावर बनाउन सुरु गरौँ। पहिला म्याजिक रिङ बनाउने, म्याजिक रिङभित्र चेन 3 टान्ने अनि हामीले 16वटा डबल क्रोसेट बनाउनु पर्छ। 16वटा डबल क्रोसेट बनाइसकेपछि हामीले सुरुको स्टिचमा यसलाई स्लिप स्टिच गरिदिने, चेन 3 टान्ने अनि यसको छेउको स्टिचलाई स्किप गरेर अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, चेन 3 टान्ने, फेरि छेउको स्टिचलाई स्किप गरेर अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, चेन 3 टान्ने, त्यसको छेउको स्टिचलाई स्किप गरेर अर्को स्टिचमा फेरि एउटा सिङ्गल क्रोसेट बनाउने, चेन 3 टान्ने। हामीले यसरी नै यो रो कम्प्लिट गर्नुपर्छ। सबै स्टिचहरूमा ग्याप बनाइसकेपछि सुरुको ग्यापमा हामीले यसलाई स्लिप स्टिच गरिदिने, चेन 3 टान्ने। हाम्रो यसमा टोटल 8वटा ग्याप बन्छ। सुरुको ग्यापमा हामीले अब 7वटा डबल क्रोसेट बनाउनुपर्छ। 7वटा डबल क्रोसेट बनाइसकेपछि अर्को ग्यापमा यसलाई स्लिप स्टिच गरिदिने, अर्को ग्यापमा स्लिप स्टिच गरिदिने अनि चेन 3 लिने, त्यही ग्यापमै फेरि 7वटा डबल क्रोसेट बनाउने। 7वटा डबल क्रोसेट बनाइसकेपछि अर्को ग्यापमा यसलाई स्लिप स्टिच गरिदिने, अर्को ग्यापमा पनि स्लिप स्टिच गरिदिने, चेन 3 टान्ने, त्यो ग्यापमा पनि 7वटा डबल क्रोसेट बनाउने। हामीले यसरी नै यो रो कम्प्लिट गर्नुपर्छ। 7वटा डबल क्रोसेट बनाइसकेपछि अर्को ग्यापमा स्लिप स्टिच गरेर चेन 3 टान्ने अनि 7वटा डबल क्रोसेट बनाएको ग्यापबाट सिङ्गल क्रोसेट बनाएको ग्यापमा धागोलाई लिने अनि सिङ्गल क्रोसेट बनाउने, चेन 3 टान्ने, फेरि सिङ्गल क्रोसेटको ग्यापबाट 7वटा डबल क्रोसेटको ग्यापमा धागोलाई लिने, सिङ्गल क्रोसेट बनाउने, चेन 3 तान्ने। हामीले ग्यापहरूबाट धागो लिँदै सिङ्गल क्रोसेट बनाउने अनि चेन 3 तानेर यो रो कम्प्लिट गर्नुपर्छ। सबै ग्यापहरूबाट चेन तानिसकेपछि सुरुको ग्यापमा यसलाई स्लिप स्टिच गरिदिने, चेन 3 लिने। यो रोमा हाम्रो टोटल 8वटा ग्याप बन्छ। अब सुरुको ग्यापमा हामीले 7वटा डबल क्रोसेट बनाउने, अर्को ग्यापमा स्लिप स्टिच गरिदिने, अर्को ग्यापमा पनि स्लिप स्टिच गरेर चेन 3 तान्ने, फेरि त्यही ग्यापमा 7वटा डबल क्रोसेट बनाउने। 7वटा डबल क्रोसेट बनाइसकेपछि अर्को ग्यापमा स्लिप स्टिच गरिदिने, अर्को ग्यापमा पनि स्लिप स्टिच गर्ने, चेन 3 तान्ने, त्यही ग्यापमा 7वटा डबल क्रोसेट बनाउने। हामीले यसरी नै यो रो कम्प्लिट गर्नुपर्छ। सबै ग्यापहरूमा 7 डबल क्रोसेट बनाइसकेपछि हामीले चेन 3 तान्ने। यसमा पनि हाम्रो टोटल 4वटा पेटल्स बन्छ। फेरि पेटल्सहरूको ग्यापबाट धागो लिँदै सिङ्गल क्रोसेट बनाउने, चेन 3 तान्ने, फेरि ग्यापबाट धागो लिने, सिङ्गल क्रोसेट बनाउने, चेन 3 तान्ने। हामीले यसरी नै यो रो कम्प्लिट गर्नुपर्छ। सबै ग्यापमा चेन तानिसकेपछि सुरुको ग्यापमा यसलाई स्लिप स्टिच गरिदिने, चेन 3 तान्ने अनि त्यही ग्यापमै यसमा पनि हाम्रो टोटल 8वटा ग्याप बन्छ। त्यही ग्यापमै फेरि 7वटा डबल क्रोसेट बनाउने। त्यही ग्यापमै यसलाई स्लिप स्टिच गरिदिने, अर्को ग्यापमा पनि स्लिप स्टिच गर्ने, चेन 3 तान्ने, त्यही ग्यापमै फेरि 7वटा डबल क्रोसेट बनाउने। 7वटा डबल क्रोसेट बनाइसकेपछि त्यही ग्यापमा यसलाई स्लिप स्टिच गरिदिने, अर्को ग्यापमा पनि स्लिप स्टिच गर्ने, चेन 3 तान्ने, फेरि त्यही ग्यापमा 7वटा डबल क्रोसेट बनाउने। हामीले यसरी नै यो रो कम्प्लिट गर्नुपर्छ।
सबै ग्यापहरूमा 7वटा डबल क्रोसेट बनाइसकेपछि यो रोमा हाम्रो टोटल 8वटा पेटल्स बन्छ। अब हामीले हर पेटल्सको ग्यापबाट धागो लिँदै सिङ्गल क्रोसेट बनाउँदै चेन 3 तान्नुपर्छ। हामीले यसरी नै यो रो कम्प्लिट गर्नुपर्छ। सबै ग्यापबाट चेन तानिसकेपछि सुरुको ग्यापमा यसलाई स्लिप स्टिच गरिदिने, चेन 1 लिने अनि धागोलाई यहीँ काटिदिने। अब हामीले ग्रिन कलरको धागो अट्याच गर्नुपर्छ। धागोलाई ग्यापमा स्लिप स्टिच गरिदिने, चेन 3 तान्ने अनि दुईवटा डबल क्रोसेट बनाउने। चेन 2 तान्ने, फेरि त्यही ग्यापमै तीनवटा डबल क्रोसेट बनाउने। अर्को ग्यापमा तीनवटा डबल क्रोसेट बनाउने, चेन 2 तान्ने, फेरि त्यही ग्यापमै तीनवटा डबल क्रोसेट बनाउने। अर्को ग्यापमा तीनवटा डबल क्रोसेट बनाउने, चेन 2 तान्ने, फेरि त्यही ग्यापमै तीनवटा डबल क्रोसेट बनाउने। हामीले यसरी नै यो रो पनि कम्प्लिट गर्नुपर्छ। हामीले सबै ग्यापहरूमा बनाइसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गरिदिने, चेन 1 लिने अनि धागोलाई काटिदिने। हामीले अब व्हाइट कलरको धागो एड गर्नुपर्छ स्लिप not बनाउने। जहाँ हामीले चेन 2 तानेका छौँ धागोलाई त्यहाँ लगेर अट्याच गरिदिने, चेन 1 लिने, एउटा सिङ्गल क्रोसेट बनाउने अनि ती तीनवटा डबल क्रोसेटको ग्यापमा हामीले 7वटा ट्रिपल क्रोसेट बनाउने। सातवटा ट्रिपल क्रोसेट बनाइसकेपछि चेन 2 को ग्यापमा एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि ती तीनवटा डबल क्रोसेटको ग्यापमा सातवटा
ट्रिपल क्रोसेट बनाउनुपर्छ। हामीले यसरी नै यो रो कम्प्लिट गर्नुपर्छ।
सबै स्टिचमा बुनिसकेपछि हाम्रो टोटल 8वटा पेटल्स बन्छ। सुरुको स्टिचमा यसलाई स्लिप स्टिच गरिदिने, 6वटा चेन तान्ने अनि।
अनि चेन तानेकै स्टिचमा लगेर यसलाई स्लिप स्टिच गरिदिने, चेन 1 तान्ने अनि धागोलाई यहीँ काटिदिने। अब अर्को पार्ट बनाउन सुरु गरौँ। सुरुमा म्याजिक रिङ बनाउने, चेन 2 तान्ने अनि त्यही म्याजिक रिङभित्र 13वटा डबल क्रोसेट बनाउने। 13वटा डबल क्रोसेट बनाइसकेपछि हामीले सुरुको स्टिचमा स्लिप स्टिच गरिदिने, चेन 2 तान्ने अनि त्यही स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। हामीले हर स्टिचमा दुई दुईवटा डबल क्रोसेट बनाउँदै जाने। सबै स्टिचहरूमा डबल क्रोसेट बनाइसकेपछि हामीले सुरुको स्टिचमा यसलाई स्लिप स्टिच गरिदिने, चेन 2 तान्ने, त्यही स्टिचमा एउटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा फेरि दुईवटा डबल क्रोसेट बनाउने। हामीले यसरी नै यो रो कम्प्लिट गर्नुपर्छ। यो रो कम्प्लिट गरिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गरिदिने, चेन 1 लिने, एउटा सिङ्गल क्रोसेट बनाउने अनि एउटा चेनलाई स्किप गरेर अर्को स्टिचमा 7वटा ट्रिपल क्रोसेट बनाउने। सातवटा ट्रिपल क्रोसेट बनाइसकेपछि दुईवटा स्टिचलाई स्किप गरेर तेस्रो स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि त्यसको छेउको स्टिचलाई स्किप गरेर अर्को स्टिचमा 7वटा ट्रिपल क्रोसेट बनाउने। हामीले यसरी नै यो रोलाई कम्प्लिट गर्नुपर्छ।
मैले लास्ट स्टिचसम्म बुनेर सकिसकेँ। हाम्रो टोटल 8वटा पेटल्स बन्छ, 1 2 3 4 5 6 7 8। अब मैले यसलाई सुरुको स्टिचमा यसलाई स्लिप स्टिच गरिदिने। अब चेन 40 तान्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। मैले 40वटा चेन तानिसकेँ। अब यसलाई चेन तानेकै स्टिचमा स्लिप स्टिच गरिदिने, चेन 1 लिने अनि यो धागोलाई यहीँ काटिदिने। अब हामीले यिनी बचेको धागोलाई सियोले यसरी लुकाइदिनुपर्छ। अब हामीले यो दुईवटा पार्ट्सहरूलाई एट्याच गर्नुपर्छ। एट्याच गर्नलाई चाहिँ हामीले सियोले सिलाउँदै जाने हो। सियोमा सेतो धागो राखेर हामीले अब यो दुईवटा पार्ट्सहरूलाई सिलाउनुपर्छ। सिलाउँदाखेरि चाहिँ यो यताको एउटा र यताको एउटा पार्ट्सलाई चाहिँ पेटल्सहरूलाई चाहिँ छुट दिनुपर्छ र टोटल 6वटा पेटल्सहरूलाई चाहिँ हामीले सिलाउनुपर्छ। अब यहाँदेखि अगाडिको ब्याक लुप र यताको चाहिँ फ्रन्ट लुप, हामीले अब दुईवटै पार्ट्सहरूलाई सिलाउँदै जानुपर्छ। अगाडिको ब्याक लुपलाई अनि यो पछाडिको पार्ट्सको चाहिँ यताको फ्रन्ट लुपलाई यसरी हामीले सिलाउँदै जानुपर्छ। एउटा पनि स्टिच नछोडिकन सिलाउनु होला। यसरी नै हामीले यहाँदेखि यहाँसम्म यहाँसम्म सिलाउनुपर्छ। हेर्न सक्नुहुन्छ मैले दुईवटा पार्ट्सहरूलाई सिलाइसकेँ र कति राम्रो पाउच बनेर रेडी भइसक्यो हाम्रो। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। यदि मेरो भिडियो मन पर्यो भने हजुरहरूले मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।